लासो फ्याफुल्ला टासिदेले नमस्कार। मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसन परिवारको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु आजको विशेष लाइभमा। आजको लाइभमा म किन उपस्थित भएको छु भन्दा बारम्बार मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसनका पदाधिकारीहरू, केन्द्रीय समितिहरूलाई र ज्योतिषमा अध्ययन गर्ने साथीभाइहरूलाई यसपाल वर्ग अथवा लो फागुन 5मा भन्छ, माघ 5मा पनि भन्छ, कुन हो भनेर प्रश्नवाचक चिन्हहरू खडा भएको कारणले पनि आजको लाइभमा धेरैजनालाई बुझाउनुभन्दा यो लाइभबाट बुझाउन सजिलो होला भन्ने उद्देश्यले हामी लाइभमा आएका छौँ। पहिलो नम्बरमा त नेपाल तामाङ घेदुङले विगतका केही वर्षदेखि फागुन महिनामा लोसार पर्छ भनेर उहाँहरूले लेख्नु हुँदो रहेछ। त्यो कारणले पनि यसपालि पनि त्यही आधारले उहाँले लेख्नु भएको भन्ने चाहिँ हामीले उहाँहरूको लेखाइको आधारले थाहा पायौँ। तर यसको लागि कसरी परिवर्तन हुन्छ भन्ने बारेमा चाहिँ आजको लाइभमा तपाईँहरूलाई बताउन गइरहेको छु। हुन त यो 6 वर्ष, 8 वर्षको, नत्र नि 5 वर्षको यो कोर्स हुन्छ ज्योतिषमा। त्यसकारण यो अहिलेकै बसाइमा यति धेरै बुझाउन त नसकिएला, तर पनि केही न केही हदसम्म यहाँहरूलाई बुझाउन सकिन्छ कि भन्ने उद्देश्यले आएको छु। मञ्जुश्रीले सुरुवात गर्नुभएको ज्योतिष शास्त्र चीनबाटै सुरुवात गर्नुभएको यहाँहरू सबैलाई थाहा छ। तर यो ज्योतिष शास्त्रभित्रमा पनि हामीले सूर्य सिद्धान्त र चन्द्रमा सिद्धान्त, त्योसँगै पनि अझै ज्युङची तत्त्व ज्योतिषको सिद्धान्त गरेर तीनटा सिद्धान्त अथवा कार्ची, नाक्ची र याङछार्ची गरेर तीनटा सिद्धान्तलाई अध्ययन गर्नुपर्ने हुन्छ। हालसालै नेपाल तामाङ घेदुङले जुन विज्ञप्तिहरू उहाँहरूले इन्टरभ्यूहरू पदाधिकारीज्यूहरूले जब दिनुभयो, त्यस पछाडि मान्नै लागेको सोनाम ल्होसारमा मान्छेहरू धेरैभन्दा धेरै दुविधामा परे, धेरैभन्दा धेरै चाहिँ कन्फ्युज भयो। अब त्यसमा नि फागुन 5 गते भनेर उहाँहरूले भन्दै गर्दा फागुन 5 गते चाहिँ औँसीको दिन पर्छ र त्यो चाहिँ भोलिपल्ट 6 गते पर्छ। त्यो तिथि कहिले घट्छ कहिले बढ्छ, त्यस कारणले फागुन 6 गते चाहिँ ग्याल्बो लोसार पर्छ र ग्याल्बो लोसार भन्दा जहिले पनि एक महिना अगाडि चाहिँ सोनाम लोसार पर्छ र सोनाम लोसार भन्दा एक महिना अगाडि चाहिँ जहिले पनि तोला लोसार पर्छ र तोला लोसारकै दिन चाहिँ वास्तवमा वर्ग चाहिँ परिवर्तन हुन्छ, वर्ष चाहिँ परिवर्तन हुन्छ। मञ्जुश्रीले भन्नुभएको छ, लो ग्याल्पो दावा लोन्पो स्याक माक्पेन दुई छोन्छ्या। अर्थात् वर्ष भनेको राजा हो, महिना भनेको मन्त्री हो, दिन भनेको सेनापति हो, समय भनेको हतियार हो, हतकडी हो। अथवा वर्ष राजालाई सपोर्ट गर्नका लागि मन्त्री चाहिँदो रहेछ, मन्त्रीलाई सघाउनका लागि, सपोर्ट गर्नका लागि चाहिँ सेनाको आवश्यकता पर्दो रहेछ। सेनालाई तन्दुरुस्त र शक्तिशाली बनाउनका लागि चाहिँ हतियारको आवश्यकता पर्दो रहेछ। त्यो भगवान बुद्धले पनि कार्चीमा र मञ्जुश्रीले पनि नाक्चीमा बताउनु भएको छ। यसलाई धेरै शास्त्रहरूमा यो लेखिएको हुँदा यसले भन्न खोजेको कुरा के हो भन्दा वर्ष हुनका लागि त महिना आवश्यकता हुँदो रहेछ, महिना हुनका लागि चाहिँ दिनको आवश्यकता पर्दो रहेछ, दिन बनिनुको लागि चाहिँ घन्टाको आवश्यकता पर्दो रहेछ, घन्टा बनिनुलाई मिनेटको आवश्यकता पर्दो रहेछ, मिनेट बनिनुको लागि चाहिँ सेकेन्डको आवश्यकता पर्दो रहेछ। त्यसकारण 12 महिनाको मात्रै एउटा वर्ष हुन्छ भनेर बुझ्नुपर्छ। 12 महिनाको एउटा वर्ष हुँदा 12वटा वर्गको महिना हुन्छ। 12वटा महिनामा पहिलो महिना बाघ महिना हुन्छ। सालको वर्ष चाहिँ पहिलो वर्ष मुसा हुन्छ। त्यसैगरी अन्तिममा सुँगुरमा टुङ्गिन्छ। महिनाको वर्ग चाहिँ सुरुको बाघ हुन्छ, अन्तिममा गोरुमा टुङ्गिन्छ। तपाईहरूले अहिलेको समय एआईको समय, अहिलेको समय च्याट जीपीटीको समय, त्यसकारण तपाईहरूले च्याट जीपीटीमा अथवा अहिले एपहरू, सफ्टवेयरहरू भएको समयमा डुक्पा क्यालेन्डर एप भन्ने डाउनलोड गर्नुभयो भने पनि पहिलो महिना ज्योतिषमा जहाँ जानु भने ताक्दावाबाट सुरु हुन्छ। त्यही भएर बाघबाट सुरु भएर अब जहिले पनि पहिलो महिना बाघ हुन्छ र दोस्रो महिना खरायो हुन्छ। खरायो महिनामा जहिले पनि सोनाम ल्होसार पर्छ। यो ल्हो फिर्ने, वर्ग फिर्ने भन्दा नि कृषकले मान्ने, खुसियाली मनाउने, कृषिको लागि उब्जनी गर्ने भन्ने पर्व हो। ग्याल्बो ल्होसार त्यसको ठ्याक्क एक महिना पछाडि ड्राइगन महिनाको बेलामा पर्ने गर्दछ। र नेपाल तामाङ घेदुङले अहिले मान्दै गरेको चाहिँ चन्द्रमा ज्योतिष, चन्द्रमाको सिस्टम भन्दै गर्दा यो कहाँको सिस्टम हो भन्दा ग्रेगोरियन क्यालेन्डर छ नि, जुन पश्चिमा देशहरूले चलाउने, चाइनाले जहिले पनि त्यो आधारले मान्ने गर्दछ। तर हामी तिब्बत, लद्दाख, भारत, सिक्किम, नेपाल लगायतका भूभागमा त्यो इस्वी सनको सम्बतले मान्दैन। त्यसकारण तपाईले खुनु लोथो, पाल्पुङ लोथो, मेन्जीखाङको दल्लामको मेन्जीखाङको लोथो र टिबेटको बोधको लोथो पात्रो हेर्नुभयो भने पनि त्यसमा सोकदेल, ओङदेल, लुइदेल, लुङदेल, लादेल भन्ने फर्मुलामा इस्वी सनको नम्बर राखेको हुन्छ माथि। किन राखेको भन्दा त्यो इस्वी सनदेखि अर्को इस्वी सनसम्मलाई चाहिँ एउटा लो मानेको, त्यो जनवरी 1 लाई मानेको हुन्छ। त्यो कुन हो भन्दा जुन ग्रेगोरियन क्यालेन्डरको सिस्टम हो। र त्यसकारण हामी कुन सिस्टमले मान्छौँ नेपाल, भारत, लद्दाख, सिक्किम भन्दा त यो चाहिँ तिब्बतमा मान्ने ज्योतिष परम्पराको आधारले यहाँको सिस्टमहरू मान्ने गर्दछ। अब तपाईले खुनु लोथोमा हेर्नुभयो भने दिनको वर्ग पनि दुईटा पाउनुहुन्छ, दिनको खाम पनि दुईटा पाउनुहुन्छ, दिनको मेवा पनि दुईटा पाउनुहुन्छ, दिनको पार्खा पनि दुईटा पाउनुहुन्छ। एउटा चाहिँ चीनको सिद्धान्तको मेवा र पार्खा र दिनको वर्ग हुन्छ, एउटा चाहिँ नेपाल, भारत र टिबेटको सिद्धान्तको हुन्छ। र फेन्दे दाजाङले दुईटा पात्रो बनाउँछ। दुईटा पात्रोमा एउटासँग हाम्रो मिल्या छ, अर्कोसँग हाम्रै दिनको वर्ग नमिलेर पनि मान्छे कन्फ्युज छ। जुन चाहिँ चाइनाको वर्ग एउटा, उहाँहरू दुईटा भागले दुईटा पात्रो बनाउँदा एकजनाले चाहिँ चाइनाको सिस्टमले बनाउँछ। अहिले घेदुङले गरेको पनि जुन चाइनाले मनाउने सिस्टमको रूपमा चाहिँ आधार मान्दा चाहिँ यो हिसाब बिग्रेको। र अर्को कुरा चाहिँ सोनाम लोछार फागुनमा गयो भने ग्याल्पो लोछार कता जान्छ? एउटा मान्छेले एउटा कुनै चिजलाई, वस्तुलाई उता सार्यो भने त्यो वस्तु ती रहन्छ कि उता जान्छ भन्दा त यो उता जान्छ। त्यो गुरुत्वाकर्षण बलको नियम हो, त्यो प्रकृतिको नियम हो, त्यो यथार्थ हो। त्यसकारण यदि सोनाम लोछार फागुनमा गयो भने, फागुनको 6 गते ग्याल्पो लोछारमा पुग्यो भने ग्याल्पो लोछार चाहिँ चैत्रमा भाग्नुपर्ने हुन्छ, त्यो जानै पर्छ, किनकि महिना उता जान्छ। अब अर्को कुरो, यो मलमास भनेको के हो भन्दा मलमासको कारणले हो भनिराख्दै गर्दा मल भनेको फोहोर, मैला, दिशा, सुली, मल भनेको तपाईलाई थाहा छ, बड्क्यौला हैन, मास भनेको महिना। यो चाहिँ 3 वर्षमा 10-11 दिन, 10-11 दिन, 10-11 दिन बढी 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 अलिकति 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 तिथि बढी हुँदा 3 वर्षमा 1 महिना बढ्छ। तर त्योलाई ज्योतिषमा मल भनेको तपाईले मलद्वार भन्छ नि हामीले टोयलेट गर्ने ठाउँलाई पनि, त्यसकारण मलमास भनेको मल भनेको फोहोर महिना भएर त्यो महिनामा राम्रो काम पनि गरिँदैन, पूजाआजा पनि गरिँदैन र त्यसकारण त्यो मलमास भन्नेलाई चाहिँ महिना नै लिइँदैन। यो पहिलो नम्बरमा हो। त्यसकारण महिना बढ्दैन भन्ने कुरा सबैले छर्लङ्ग बुझ्नुहोला। दोस्रो कुरो चाहिँ हाम्रो तत्त्व ज्योतिषको सिद्धान्तमा, ज्युङचीको सिद्धान्तमा, महिनाको वर्गको सिद्धान्तमा के छ भने मलामास लागेको बेलामा त्यो दुईटा महिनाको वर्ग चाहिँ एउटै हुन्छ। जुन महिनामा मलामास हुन्छ त्यो महिनाको वर्ग पनि अगाडिको महिनासँग नै मल भएको कारणले, फोहोर भएको कारणले मिसाएर नै 12वटा महिना भन्दा उता 13वटा महिना नबनाउने हुनाका कारणले माघको परेवाभन्दा उता चाहिँ सोनाम ल्होसार बरु पूर्व दिशाबाट सूर्य नउदाई पश्चिम दिशाबाट सूर्य उदाउला, जङ्गलको तिखो काँडाहरू बोधो होला, ओह्रालो झर्ने खोलाहरू उकालो फर्केला, तर यो कुरामा चाहिँ कहिले पनि विमति हुँदैन। त्यसकारण माघभन्दा उता सोनाम ल्होसार अथवा कृषि पर्व उता गयो भने त्यो ध्रुव तारा चाहिँ उत्तरबाट दक्षिण सरे समान हुन्छ र पानी उत्तरबाट दक्षिण बग्छ, त्यो चाहिँ दक्षिणबाट उत्तर बगे समान हुन्छ भनेर चाहिँ हामी मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसन परिवार यहाँहरूलाई निर्धक्क साथ बुझाउन चाहन्छौँ। त्यसकारण मलामास भन्ने त्यो। अब ग्रेगोरियन क्यालेन्डरको सिस्टमले उहाँहरूले चाहिँ त्यो कहिलेकाहीँ त्यो बेलामा पर्छ भनेर उहाँहरूले भन्ने एउटा भाष्य मात्रै हो। अध्ययन अनुसन्धान चाहिँ वास्तवमा हामीले उहाँहरूमा देख्दैनौँ। र यो वर्ष फेरि मलामासै छैन। अर्को कुरो चाहिँ मलामासको कुरो गर्दा त मलामास त कार्ची सिद्धान्तमा पनि छैन, नाक्चीको सिद्धान्तमा पनि छैन, जुङचीको सिद्धान्तमा नै, तिनटै सिद्धान्तमा नै मलामास नभएको कारणले यो वर्ष फागुनमा ल्होसार हो भन्नु चाहिँ बडो यो चाहिँ दुःखद घटना हो। र अर्को प्रश्न चाहिँ के हो भन्दा घेदुङको अध्यक्षज्यूलाई भेटेर हामी प्रज्ञा करुणा फाउन्डेसनको कार्यक्रमको सिलसिलामा जी क्याफेमा उहाँलाई भेटेर यो पटकको त मैले कुरा गरेन। आगुङ चाहिँ तपाईँले बुझ्नु भएको होला, ग्याल्बो ल्होसार कहिलेकाहीँ सोनाम ल्होसारमा आउँछ, तपाईँलाई थाहा छ। त्यो बेलामा शेर्पा जातिहरूले विरोध गर्छ हिन्दू ज्योतिषलाई, हामीलाई नसोधी किन यसो लेखिस्, हाम्रो त अगाडि आएको थियो भन्छ। त्यसकारण मलामास गन्ने सिद्धान्तमा तत्त्व ज्योतिष जुङची र ल्होसार गन्ने सिद्धान्तमा अगाडि आउने सिद्धान्त चाहिँ छ, पछाडि चाहिँ कहिले पनि भाग्दैन। त्यसो भएको कारणले माघमा ग्याल्बो ल्होसार आउँदा चाहिँ जहिले पनि सोनाम ल्होसार चाहिँ फेरि पुसमा पर्छ। खरायो महिना चाहिँ पुसमा सोनाम ल्होसार पर्दा चाहिँ तोला ल्होसार चाहिँ मङ्सिरमा आउँछ। त्यस कारणले मङ्सिरमा ल्होसार आएको बेलामा के चाहिँ हुन्छ त प्रकृतिमा भन्ने कुरा फेरि रहस्यमय के भन्दा त्यो बेलामा अगाडि नै पैयुँहरू फुल्न थाल्छ, अगाडि नै चाँप फुल्न थाल्छ, अगाडि नै तातो सुरु हुन्छ। त्यसकारण त्यो चाहिँ पहिला पहिला हो भने बाजेहरूले यसपालि चाहिँ अगाउटे रहेछ है, यसपालि चाहिँ अलिक अघि रहेछ है सिजन भनेर थाहा पाउँथ्यो। त्यो कारणले अगाडि आउँछ। जब ग्याल्बो ल्होसार सोनाम ल्होसार चाहिँ माघमा, ग्याल्बो ल्होसार चाहिँ फागुनमा भएको बेलामा चाहिँ गुराँसहरू फुल्ने, चाँपहरू फुल्ने, चिमलहरू फुल्ने, जे जे फुल्नेदेखि उम्रिनेहरू चाहिँ अलिक पछाडि र जाडो पनि पछाडिको बेलामा सुरु हुन्छ। यस कारणले यसमा चाहिँ तपाईँहरू भ्रम नपर्नुहोला। चाड मान्नको लागि जुनै माने नै हुन्छ, नाच्नको लागि जहिले नाचे नि हुन्छ, गाउनको लागि जहिले गाए पनि हुन्छ, तर ल्हो चाहिँ अस्ति पुसको 5 गतेबाटै फिर्यो। अब उहाँहरूले नहेरी बोल्नुको कारण के हो भन्दा युट्युबतिर इन्टरभ्यू पनि छ, कति पत्रकारहरूले यतिखेरै हो भनेर उहाँहरूले भन्नुहुन्छ, यसो पो अरे त भनेर तपाईँहरू पनि खुसी हुनुहुन्छ। अनि कति नेपाल पञ्चाङ्ग निर्णायकलाई नै गाली गर्नुहुन्छ, शेर्पा जातिले ग्याल्बो ल्होसारको गाली गर्दा अगाडि आएको थियो भन्नुहुन्छ, तपाईँहरूले गाली गर्दा पछाडि गएको थियो छ है यसपाल भन्नुहुन्छ। अनि त्यो पञ्चाङ्ग निर्णायक समितिको पनि एउटै तिथिमा हुने ल्होसार पनि अगाडि जाने सिद्धान्त माने कि पछाडि जाने सिद्धान्त, उहाँहरू नै अलमलमा छ। त्यसकारण हाम्रो ल्होसार चाहिँ अगाडि आउने सिद्धान्तको खाले भएको कारणले त्यो चाहिँ अगाडि आउँछ र पछाडि चाहिँ कहिले पनि जाँदैन। र कि ग्याल्बो ल्होसार चैतमा हो भने चाहिँ नि त्यो गयो भनेर सिद्धान्त मान्नलाई पनि सकिन्छ। अब त्यसको लागि यसपाल मलामास छैन। अब त्यसको लागि चाहिँ अब त्यतिकै बोल्ने भन्दा पनि यो एउटा बुक छ, यो 1 नम्बर भोल्युम हो, यो चीको बुक हो। यसलाई अध्ययन गर्नुपर्छ घेदुङका सबै बुद्धिजीवी विद्वानहरूले। 1 नम्बर भोल्युम यो, दोस्रो नम्बर भोल्युम यो ची ज्योतिषको विषय, अनि तेस्रो नम्बरको भोल्युम यो, यो तेस्रो बुक अध्ययन गर्नुपर्छ। अनि त्यसपछि उता गयो कि गएन भनेर चाहिँ थाहा पाइन्छ। अनि चौथो नम्बरमा चाहिँ यो पढ्नुपर्छ। अनि त्यस पछाडि पाँचौँ नम्बरमा यो पढ्नुपर्छ। अब अर्को तोछ्या र मेन्छ्या भन्ने हुन्छ दुईटा, छैटौँ र सातौँ। अनि त्यति पनि बुझेन भने नेपालीमा सजिलो गरी बुझाएको यो पढे पनि पुग्छ। त्यो चाहिँ हाम्रो लेखेका हौँ। त्यसकारण फागुन 5मा पर्यो भन्नुहुन्छ उहाँहरूले। फागुन 5को दिन त औँसी पर्छ, औँसीको दिन कहिले पनि ल्होछार हुँदैन। त्यसकारण फागुनको 6 गते चाहिँ ग्याल्बो ल्होछार छ र यो ल्होछारबाट ल्हो फिर्छ भनेर भन्नु चाहिँ फेरि एकदम मूर्खको पराकाष्ठा हुन्छ। र ग्याल्बो ल्होछारबाट ल्हो फिर्छ भन्नु त ल्हो फिरेको 2 महिना पछाडि फिर्नु झन् त्यो अझै डेन्जर हुन्छ। त्यसकारण हामीले के, किन, कसरी, कहिलेदेखि, कताबाट छवटा क जान्नुपर्छ कि छवटा क जान्नुपर्छ कि छक्क परेर बस्नुपर्छ भनिन्छ। त्यसकारण किन, कसरी, कहिलेबाट भन्ने कुराहरूलाई कार्ची र नाक्चीको सिद्धान्तलाई बुझेर हामीले गई जहिलेसम्म जाँदैनौँ तबसम्म दुविधामा हुन्छन्। कुहिरोभित्रको काग अनि यता भन्दा पनि हो हो हामी तामाङहरू, उता भन्दा पनि हो हो, अर्कोले भन्दा पनि होला होला, अर्कोले भन्दा चाहिँ यो पो ठिक कि भन्छौँ। त्यसकारण हामी पढ्दैनौँ, हामी सुन्दैनौँ, हामी सिक्दैनौँ, हामी अध्ययन गर्दैनौँ। त्यसकारण अबदेखि चाहिँ हामी अध्ययन गर्ने बानी गर्नुपर्छ, यथार्थ के हो थाहा पाउनुपर्छ। हामीले त त्यो वर्षको मात्रै होइन, महिनाको मात्रै होइन, दिनको मात्रै होइन, समयकोसँग जोडेर नेपालमा 80 जना भन्दा बढी त चिना लेख्ने मान्छे बनाएको छ, उत्पादन गरेका छौँ। 500-600 जना त केक्ची सेदुन ज्योतिष निकाल्ने मान्छे उत्पादन गरेका छौँ। उसले त दिनको ल्हो, दिनको खाम, दिनको मेवा, दिनको पार्खा, दिनको दर्गु कसरी निक्लिन्छ भन्ने हिसाब गर्ने मान्छेहरू उत्पादन गरेका छौँ। त्यसकारण कहिलेकाहीँ के भन्ने आरोप आउँछ भने तामाङहरूलाई बिगार्ने चाहिँ लामाहरू हो, त्यसमा पनि गेसे कमल मोक्तानले बिगार्यो, अनि खेम्पो सोनाम ग्युर्मेले बिगार्यो, त्यसपछि राजेन्द्र स्याङ्पोले नि बिगार्यो भन्ने कुराहरू चाहिँ आउँछ। अनि त्यसकारण यी कसैले बिगारेको होइन, बरु सिकाएको हो। ल्होसार यसरी मान्नुपर्छ, हाम्रो चाड यो हो, यसरी मनायो भने यस्तो हुन्छ भनेर हामीले सिकाएको हौँ। र तत्त्व ज्योतिष अनुसार यो सोनाम ल्होसार भनेको चाहिँ कृषकले मान्ने ल्होसार भएर मञ्जुश्रीले नेपालमा आएर काठमाडौँको चोभारको गल्छी छेडेर खेतीयोग्य जमिन बनाउनु भएर कृषिमा प्रोत्साहन गर्नुभएको कारणले र अब त्यो माघ पछाडि आलु रोप्नेदेखि पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा विभिन्न खेती लाउने समय भएको कारणले यो बिचको हो। अब फागुनभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने के हो भन्दा सोनाम भनेको कृषि कृषकले मान्ने भइसकेपछि अनि कृषि खेती गर्नुभन्दा अगाडि मान्ने हो। जब फागुनमा पुग्दा त खेती अगाडि गरिसकेपछि त्यो ल्होसार मान्दैन, कहिले पनि मान्दैन। त्यसकारण केही न केही कुराहरू बुझ्नुभयो होला। र अर्को कुरा चाहिँ आज नेपाल तामाङ घेदुङ, राष्ट्रिय घेदुङका महासचिवले मलाई कल गर्नुभएको थियो बिहान, हिजो पनि म्यासेज गर्नुभएको थियो, जुम मिटिङमा एउटा जोड्ने भन्नुभएको थियो। त्यही भएर उहाँहरूले मलाई अहिलेसम्म जोड्नु भएन, जानकारी नभएको कारणले यो लाइभ मार्फत चाहिँ यहाँहरूलाई सोनाम ल्होसार कृषक पर्व माघको प्रतिपदाभन्दा उता जाँदैन। र अर्को कुरो कार्चीसँगै जोडेर हेर्ने हो भने पनि सूर्य सिद्धान्तसँग जोडेर, त्यो ब्राह्मणको नै होइन, सूर्यको गति हो के को ब्राह्मणको, त्यहाँबाट हेर्ने हो भने पनि माघको 1 गतेभन्दा उता जाँदैन। त्यो चाहिँ कार्ची सिद्धान्त हो, किनकि माघको 1 गते सूर्य मकर राशिमा पुग्छ, त्यो 50मा पुगेको हुन्छ। र साउनको 1 गते त्यो कर्कट राशिमा पुगेको हुन्छ, त्यो पनि 50 पोइन्टमा पुगेको हुन्छ। त्यसकारण पहिला पुर्खाले यसलाई हेरेर चाहिँ ल्होसार मानेको देखिन्छ। र यो चाहिँ र पनि अहिले यसलाई अझै माघलाई पनि घटेर 23 दिन घटेको छ। त्यो 23 दिन घटेको कारणले पुसको 7 गते पर्छ। ग्रेगोरियन क्यालेन्डरको हिसाबले हेऱ्यो भने डिसेम्बरको 22 र 23 गतेको दिनको छेकामा नयाँ वर्ष परिवर्तन हुन्छ। त्यो दिन चाहिँ छोटो हुन्छ, त्यही भएर 5 बजेभन्दा अगाडि नै रात पर्छ। रात चाहिँ लामो हुन्छ, बिहान 6 बजेतिर मात्रै उज्यालो हुन्छ। र अब केही दिन अगाडिदेखि तपाईँले हेर्नुभयो भने पनि दिन हल्का लम्बेको छ, रात हल्का छोटिएको छ। त्यो तपाईँले अनुभव गर्नुहोस् भोलि बेलुका, अथवा सूर्य पञ्चाङ्गको पात्रोमा सूर्य उदय कतिखेर भयो भन्ने हिसाबलाई राम्ररी हेर्न थाल्नुहोस्। यति भयो भने चाहिँ अवश्य तपाईँले कुरा बुझ्नुहुन्छ। अर्को कुरो चाहिँ ढुक्पा के अरे मेन्जीखाङको पात्रो, दलाई लामाको, पाल्पुङ सेरापलिङको पात्रो अथवा खुनु पात्रोमा जुन पुसको ताक दावाको बेलामा नै ताक दावाको दिन चाहिँ लोछार पर्छ है, यसमा फरकै पर्दैन भनेर लेखिएको हुन्छ। अर्को कुरा, यदि विश्वास लाग्दैन भने www.tibet.astro.b भन्ने वेबसाइटमा गएर हेर्नुभयो भने नि थाहा पाउनुहुन्छ। र हाम्रो मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसन परिवारले निकालेको मञ्जुश्री पात्रमा गयो भने नि थाहा पाउनुहुन्छ। त्यसकारण यी सबै कुरालाई मध्यनजर र हृदयगम गर्नुभयो भने चाहिँ लोसार कहिलेबाट परिवर्तन हुँदो रहेछ भन्ने कुरा तपाईँ छर्लङ्ग हुन्छ। त्यस पछाडि कागले कान लग्यो है भनेर भन्दा हल्लाको पछाडि कुद्नुभन्दा पहिला काग छाम्ने, काग देख्नु पर्यो र कान पनि छाम्नु पर्यो। काग पनि देखाएको छैन, कान पनि छामेको छैन भने त लगेको भरमा चाहिँ कुदियो भने न काग भेटाइन्छ न कान नै चुडिएको हुन्छ। त्यसकारण फागुनमा लो फिर्छ भनेर भन्दै गर्दा धेरैजनाहरू चाहिँ काहीँ कार्यक्रम गर्न तयारी गर्नुभएको रहेछ, कलाकार बोलाइसक्नु भएको रहेछ, काहीँ चाहिँ पूजाको तयारी गरिसक्नु भएको छ, पत्र पठाइसक्नु भएको रहेछ। अनि यस्तो बेलामा कि 6 महिना अगाडि यस्तो हुन्छ भनेको भए पनि छलफल, परामर्श, गोष्ठी गर्न सकिन्थ्यो। यो लास्टको बेलामा र यो कहिले पनि यसरी परिवर्तन हुँदैन भनेर अघि मैले बारम्बार भनिसकेँ। त्यसकारण मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसन यहाँहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छ, माघभन्दा पछाडि लो फिर्नु भन्ने चाहिँ त्यो चाहिँ अशिक्षा, बिना अध्ययनका तर्कहरू मात्रै हुन्। त्यसको लागि ज्योतिष पढेको, जुनै ज्योतिष पढ्नु भएकोसँग सोद्धाखेरि थाहा हुन्छ, अथवा अघि भने जस्तै दिन र रात लामो र छोटोलाई हेरे पनि थाहा हुन्छ। र हरेक पर्वहरू तिथिसँग जोडिएको हुन्छन्, चाहे त्यो हिन्दूका होस्, चाहे त्यो बुद्धिस्टका होस्, चाहे त्यो मुसलमान धर्मका होस्, चाहे त्यो ताओ धर्मको होस्, चाहे किराँत धर्मको होस्, त्यो सबै तिथिमा आधारित हुन्छ। र तिथिमा आधारित भएको हुनाले त्यो तिथि चाहिँ चन्द्रमाले भोग गरेर 15 दिन पूर्णे, 15 दिन औँसी हुन्छ। यही तिथि गन्ने परम्परामा पनि एउटा पूर्णिमाको भोलि पूर्णिमालाई 30 गर्ने परम्परा पनि छ, एउटा औँसीलाई 30 गर्ने परम्परा पनि छ। यस्तो दुईटा परम्पराहरू हुन्छन्। त्यसमा टिबेटियन पात्रोहरूमा पनि एउटा चाहिँ छुर्कु र फुर्कु भन्ने परम्परा, दुईटा परम्परा छ भनिसकेपछि मलमासको बारेमा यसै हो भन्नका लागि त्यो दुईटाले भन्छ। तर हामी त्योभन्दा बाहिर गयो भने चाहिँ बारम्बार विवादमा फस्ने, बारम्बार विश्वास नहुने, झमेलामा फस्ने हुँदा अबदेखि फुटेर होइन जुटेर, नबुझी होइन बुझेर एकताको लागि चाहिँ सहकार्य गर्नुपर्छ, यथार्थमा बुझ्नुपर्छ। घेदुङका पदाधिकारीज्यूहरू पनि र लामा गुरुजीहरू पनि, सामान्य शिक्षक, बुद्धिजीवी, सामान्य मान्छेहरू, बुद्धिजीवी नेताहरूले वर्ग के हो, वर्ष के हो, लो के हो, महिना के हो, दिन के हो, समय के हो, घण्टा के हो भनेर हामी बुद्धिस्ट हो, ची अलिकति सिकाउन भन्नुहुन्छ भने 11 दिनमा हामी तपाईँलाई एउटा हातैबाट पर्फेक्ट ज्योतिष गणना गर्न सक्ने तपाईँलाई बनाउनेछौँ। त्यसको लागि मेरो युट्युब लामा राजेन्द्र स्याङ्बोमा गएर हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ र हामीले निकाल्दै गरेको पात्र र सफ्टवेयर पनि बनाउँदैछौँ। त्यसकारण तपाईँका यी दुविधाहरूबाट अब छुटकारा चाँडै हुनुहुन्छ। त्यसकारण बारम्बार हाम्रो विवाद सुल्झाउनका लागि नै हामीले फाउन्डेसन लाई दर्ता गर्नेदेखि समाजको लागि हामी 17 ठाउँ क्लास गर्दै गर्दा यस्ता दुविधाबाट कहिले पनि तपाईँहरू मा पर्नुभयो भने तपाईँहरूको मात्रै होइन, बच्चाहरूको भविष्य बिग्रिन्छ, खाम बिग्रिन्छ, ल्हो बिग्रिन्छ, मेवा बिग्रिन्छ, पार्खा बिग्रिन्छ। त्यसकारण उनीहरूको पेसा बिग्रिन्छ, विवाह बिग्रिन्छ र सबै समस्या हुन्छ। त्यसकारण ल्हो कसरी फिर्छ, कहिले फिर्छ, केबाट फिर्छ, के भएर फिर्छ भन्ने कुरा चाहिँ सबैले सिकौँ भन्दै आजको यो लाइभबाट म ओझेल पर्न चाहन्छु र हाम्रो तत्त्व ज्योतिष, मञ्जुश्री तत्त्व ज्योतिष फाउन्डेसन परिवार हार्दिकका साथ यहाँहरूलाई धन्यवाद, साधुकार प्रदान गर्दै आइदिनु भयो, हेरिदिनु भयो र धेरैभन्दा धेरै सेयर गरेर, हेरेर, बुझेर, थेपा, साम्पा र गोम्पा भगवान बुद्धले भनेपछि पहिला सुन्नु, त्यस पछाडि चाहिँ भावना गर्नु, अनि चिन्तन गर्नु, अनि चाहिँ भावना गर्नु, अनि मात्रै त्यस पछाडि बोल्यौँ भने चाहिँ साँच्चै समाजमा तत्त्व ज्योतिष के हो, जिउची के हो भनेर बुझाउन सकिन्छ भन्दै आजको लाइभबाट बिदा हुन्छु। लासो फ्याफुल्ला, थुजेछे।